दर्शकबिन, यति बेला हामी ढल्केबरमा छौँ। ढल्केबरको यो मेन राजमार्गलाई लक्षित गरेर राति पनि खरबुजाको व्यवसाय फस्टाएको देख्न सकिन्छ।
अनि यहाँ त यो गाडीमा आउँदा थोरै थोरै लिएर जान्छ होइन, टाढा टाढा काठमाडौँ अनि यो बिचबिचमा पनि अनि अलिअलि ठिकै जान्छ। अनि व्यापारीलाई पनि सेल गर्छु। अब व्यापारी आएपछि 1-2 क्विन्टल, 5 क्विन्टल होइन, अनि 10 टन यस्तो गरेर जान्छ। दिनको अनि यस्तै 7-8 हजार। अब व्यापारी आएपछि 20-25 हजार पनि हुनसक्छ। आएन भने लोकल मान्छे जस्तो हामी तपाईँहरू जस्तै खाने मान्छे मात्रै त्यति 6-7 हजार।
गर्मी मौसममा जसरी पानीको आवश्यकता हुन्छ त्यसरी नै पछिल्लो समयमा खरबुजाहरू पनि धेरै बिक्री वितरण हुने गरेको छ। गर्मी मौसम तराईका जिल्लाहरूमा धेरै भइरहँदा खरबुजाको व्यापार दिउँसो मात्र नभएर राति पनि हुने गरेको हो। त्यही जस्तो यो राति पनि यो खरबुजा तरबुजाहरू बिक्री हुँदो रहेछ होइन, यो कहाँ कहाँको मान्छेहरूले लाने गरेको छ?
ए हाम्रै नेपालको मान्छेहरू यहाँ टुरिस्ट प्लेस जस्तै भइसकेछ। चारतिरको नै गाडी आउँछ यहाँ, जनकपुरतिरको, पूर्वतिरको, अनि सबै गाडी मेल आएर यहाँ नै लाइन चाहिँ देखिन्छ तरबुजको गोदाम। यहाँ चाहिँ लाइन चाहिँ 50वटा गोदाम छ।
यहाँबाट काठमाडौँ लगायतका जनकपुर जति पनि नजिकका सहर छन्, गाउँहरू छन्, यहाँबाट आवत जावत गर्ने मानिसहरूले यहाँबाट खरबुजा किनेर लैजाने गरेका छन् र दैनिक रूपमा 10,000देखि 50,000सम्म एउटा व्यवसायीले कारोबार गरिरहेको यो स्थानमा हामीले जानकारी पाएका छौँ। एबी न्युज खबरको लागि ढल्केबरबाट प्रतीक श्रेष्ठको रिपोर्ट।